नेप्सोस नोट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आजको भिडियोमा अगाडि बढ्न चाहन्छु। आज मैले सामाजिक अध्ययन कक्षा 9 अन्तर्गत रहेको एकाइ 5 लिएर आएको छु। एकाइ 5 को शीर्षक रहेको छ नागरिक चेतना, कक्षा 9 सामाजिक अध्ययन विषय। एकाइ 5 नागरिक चेतना अन्तर्गत 10वटा पाठहरू रहेका छन्। यी 10वटै पाठहरूको क्रियाकलाप, अभ्यास र सामुदायिक तथा परियोजना कार्य अन्तर्गतका समाधानहरू चाहिँ हामी यसमा प्रस्तुत गर्नेछौँ। भिडियोमा अगाडि बढौँ। पाठ 1 संविधानको परिचय। क्रियाकलापको 1 नम्बर, संविधान कसरी बनाइन्छ शिक्षक वा अन्य व्यक्तिसँग सोधेर टिपोट गरी कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। यसको संविधान विज्ञ टोलीबाट निर्माण गर्ने तरिका र जनसहभागिताबाट निर्माण गर्ने तरिकाको बारेमा यहाँ प्रस्तुत गरिएको छ। 2 नम्बर क्रियाकलापको जनसहभागिताबाट निर्मित संविधान असल संविधान मानिन्छ किन छलफल गर्नुहोस्। यसका कारणहरू चाहिँ यहाँ उल्लेख गरिएको छ। अब अभ्यासको अन्तर्गतका प्रश्न र तिनको जवाफ। क नम्बर, संविधानको परिचय दिनुहोस्। संविधान देशको मूल कानुन हो। ख नम्बरमा स्रोतका आधारमा संविधानको वर्गीकरण कसरी गरिन्छ उल्लेख गर्नुहोस्। स्रोतका आधारमा संविधानको वर्गीकरण, निर्मित संविधान, विकसित संविधान। ग नम्बरमा संविधानका विशेषता लेख्नुहोस्। संविधानका विशेषताहरूको यहाँ सूची बनाइएको छ। लोकतान्त्रिक मूल्य मान्यता, समानुपातिक समावेशिता, कानुनी शासनको प्रत्याभूति लगायतका विशेषताहरू। घ नम्बरमा संविधान निर्माणको सबैभन्दा उपयुक्त तरिका कुन हो, कारण दिनुहोस्, यहाँ उल्लेख गरिएको छ। त्यसै गरेर चाहिँ अब पाठ 2 संवैधानिक विकासक्रम क्रियाकलापबाट सुरु गरौँ। क्रियाकलापको 1 नम्बर, नेपालमा छिटो छिटो संविधान परिवर्तन हुनुका कारण कक्षामा छलफल गरी प्राप्त निष्कर्ष साथीहरूलाई सुनाउनुहोस् भनेर चाहिँ यहाँ निष्कर्ष कस्तो निकाल्ने भन्ने कुराको चाहिँ नमुना हो यो। नेपाल अधिराज्यको संविधान 2015 र नेपाल अधिराज्यको संविधान 2047 का विशेषता तुलना गरी निष्कर्ष बुँदागत रूपमा प्रस्तुत गर्नुहोस्। 2015 को संविधान र 47 को संविधानको यहाँ तालिकामा प्रस्तुत गरिएको छ। 3 नम्बरमा नेपालमा हालसम्म जारी भएका संविधानको विकास क्रमलाई समय रेखामा देखाउनुहोस् भनिएको छ। यहाँ समय रेखामा निर्माण गरिएको छ। त्यसै गरी अब चाहिँ अभ्यास, तलका प्रश्नको उत्तर दिनुहोस्। क नम्बर, नेपाल अधिराज्यको संविधान 2015 कहिले जारी गरियो? ख नम्बर, त्यसै गरेर चाहिँ ग नम्बरको पनि समाधान रहेको छ। त्यस पश्चात घ नम्बर, नेपाल अधिराज्यको संविधान 2047 मा रहेका मुख्य मुख्य प्रावधान उल्लेख गर्नुहोस्। अब चाहिँ हामी पाठ 3 संविधान सभा र वर्तमान संविधान। क्रियाकलापको 1 नम्बर, संविधान सभाबाट निर्मित संविधान राम्रो संविधान मानिन्छ किन? यस सम्बन्धमा जानकार व्यक्तिसँग छलफल गरी प्राप्त निचोड कक्षामा प्रस्तुत गर्नुहोस्। ख 2 नम्बरमा नेपालको वर्तमान संविधान समावेशिताको सिद्धान्तमा आधारित छ। यस सम्बन्धी विभिन्न आधार खोजी गरी कक्षामा प्रस्तुत गर्नुहोस्। यहाँ केही आधारहरू प्रस्तुत गरिएको छ। त्यसै गरेर चाहिँ अभ्यास क नम्बर, संविधान सभा भनेको के हो? संविधान निर्माणका लागि गठन गरिएको सभा संविधान सभा। संविधान सभाको गठन प्रक्रिया उल्लेख गर्नुहोस्। त्यसै गरेर चाहिँ ग नम्बरमा संविधान सभाले जारी गरेको संविधान जनइच्छा अनुसारको हुन्छ भनी तर्कद्वारा पुष्टि गर्नुहोस्। बाँकी उत्तर यो। घ नम्बरमा वर्तमान संविधानका मुख्य विशेषता लेख्नुहोस्। वर्तमान संविधानका मुख्य विशेषता भनेर यहाँ बुँदागत रूपमा उल्लेख गरिएको छ। अब चाहिँ सामूहिक कार्य।
विक्रमसम्म 2063 को अन्तरिम संविधान र वर्तमान संविधानको मुख्य विषयवस्तुको आधारमा तुलना गर्नुहोस्। तुलनात्मक चार्ट तयार पारी कक्षामा टाँस्नुहोस् भनेको चाहिँ यहाँ 2063 को संविधान र वर्तमान संविधानको तुलनात्मक अध्ययन सम्बन्धी चार्ट भनेर शीर्षक राखियो र यहाँ चार्ट तयार पारिएको छ। यसलाई चाहिँ चार्ट पेपरमा तयार पारेर कक्षामा टाँस्नुहोस्। अब चाहिँ पाठ 4 मौलिक हक क्रियाकलापको 1 नम्बर मौलिक हक र मानवाधिकार बीचको समानता र भिन्नता समूहमा सम्बन्धमा समूहगत रूपमा छलफल गरी कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। यहाँ समानता र भिन्नताका कुराहरू चाहिँ समानता अनुच्छेदमा र भिन्नता तालिकामा प्रस्तुत गरिएको छ। 2 नम्बरमा मौलिक हकको उपयोग वा हनन सम्बन्धमा चार्ट वा गीत बनाई प्रस्तुत गर्नुहोस् भनेर चाहिँ यहाँ गीतको नमुना प्रस्तुत गरिएको छ। 3 नम्बरमा बाल बालिका सम्बन्धी हक पूर्ण रूपमा प्राप्त गर्न कसले के गर्नु पर्ला समूहमा छलफल गरी सुझावहरू प्रस्तुत गर्नुहोस्, सोको समाधान रहेको छ। 4 नम्बरमा संविधानमा उल्लेख गरिएका शिक्षा सम्बन्धी हक तपाईँको समुदायका सबै बालबालिकाले उपयोग गर्न पाए नपाएको सोधखोज गरी प्राप्त जानकारीलाई समेटी निष्कर्ष प्रस्तुत गर्नुहोस् भनेर चाहिँ निष्कर्षको नमुना प्रस्तुत गरिएको छ। अब चाहिँ अभ्यासमा तलका प्रश्नको उत्तर दिनु। क मौलिक हक भनेको के हो? त्यसै गरी चाहिँ ख नम्बरमा वर्तमान संविधानमा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ। ग नम्बर वर्तमान संविधानले प्रत्याभूत गरेका मौलिक हकको सूची तयार पार्नुहोस्। मौलिक हक अन्तर्गत 16 धारा 16 देखि 46 सम्म 31वटा मौलिक हक तिनको सूची रहेको छ। घ नम्बरमा बालबालिकाको हक अन्तर्गत कुन कुन हक पर्दछन्? ग नम्बरमा तपाईँले कुन कुन मौलिक हक उपयोग गर्न पाउनु भएको छ सूची तयार पार्नुहोस्। यहाँ नमुनाका लागि हो यो। अब चाहिँ पाठ 5 नागरिक पहिचान क्रियाकलाप छ। इन्टरनेटको सहायतामा आफ्नो जिल्लाको प्रशासन कार्यालय अन्य कुनै ठाउँको वेबसाइटमा राखिएको नागरिकताको अनुसूची फारम डाउनलोड गर्नुहोस् र त्यहाँ उल्लेख गरिएका विवरण भरेर कक्षामा प्रस्तुत गर्नुहोस् भनेर चाहिँ यहाँ मैले अनुसूची फारमको नमुना राखेको छु। तपाईँले इन्टरनेटबाट प्राप्त गर्न सक्नुहुन्छ वा नजिकै वडा कार्यालयहरूमा गएर पनि यो लिन सक्नुहुन्छ। भर्ने अभ्यास गर्नुहोस्। 2 नम्बर आफ्नो वडा कार्यालयमा गएर त्यहाँबाट हुने जन्म दर्ता सम्बन्धी प्रक्रिया सोधखोज गर्नुहोस् र प्राप्त विवरणका आधारमा एउटा प्रतिवेदन लेखी कक्षामा सुनाउनुहोस्। प्रतिवेदनको शीर्षक, प्रतिवेदनको उद्देश्य, अध्ययन विधि, पत्ता लगाएका मुख्य कुरा, निष्कर्ष र सुझाव, मिति, प्रतिवेदक। त्यसै गरेर 3 नम्बरमा राष्ट्रिय परिचय पत्र जारी गर्दा कस कसलाई के के फाइदा हुन्छ कक्षामा छलफल गरी प्राप्त निष्कर्ष सुनाउनुहोस्। 4 नम्बरमा नागरिकता र राष्ट्रिय परिचय पत्रको नमुना तयार पारी कक्षामा प्रदर्शन गर्नुहोस् भनेको छ। अब नागरिकता र राष्ट्रिय परिचय पत्रको नमुना तपाईँको जन्मदर्ता प्रमाणपत्र कहिले र कुन प्रक्रियाबाट प्राप्त भएको रहेछ अभिभावकसँग सोधखोज गरी लेख्नुहोस् भनेको छ। यो त अब तपाईँले अभिभावकसँग सोधेर लेख्न सक्नु। 5 को 4 नम्बरको लागि चाहिँ यो राष्ट्रिय परिचय पत्रको नमुना भयो। यसलाई तपाईँले बनाएर चाहिँ प्रस्तुत गर्न सक्नुहुन्छ। अघिल्लो भाग र पछिल्लो भाग हो नि। त्यसै गरेर चाहिँ यो चाहिँ नेपाली नागरिकताको प्रमाणपत्रको अघिल्लो भाग र पछिल्लो भागको नमुना हो। यो बनाएर चाहिँ तपाईँले प्रदर्शन गर्न सक्नुहुन्छ कक्षामा। अभ्यास तलका प्रश्नको उत्तर दिनुहोस्। क नम्बर व्यक्तिगत घटना दर्ता अन्तर्गत कुन कुन घटना दर्ता गरिन्छ? जन्म, मृत्यु, बसाइसराई, विवाह जस्ता घटना। नागरिक कसलाई भनिन्छ? त्यसै गरेर जन्म दर्ता प्रमाणपत्र प्राप्त गर्दा हुने फाइदा। ग नम्बर राष्ट्रिय परिचय पत्र भनेको के हो? व्यक्तिगत तथा जैविक विवरण समावेश गरेको राष्ट्रिय पहिचान सहितको बायोमेट्रिक सुविधायुक्त बहुपयोगी प्रमाणपत्र। ग नम्बर राष्ट्रिय परिचय पत्र नागरिकताको प्रमाणपत्रमा उल्लेखित विवरण तुलना गर्नुहोस्। अब चाहिँ हामी पाठ 6 नागरिक कर्तव्य।
क्रियाकलापको 1 नम्बर, तपाईँले पालना गर्नुभएको कानुनी र पारिवारिक कर्तव्यका सम्बन्धमा तल दिएको तालिका पुरा गर्नुहोस् भनेर चाहिँ मैले यहाँ नमुना राखेको छु। 2 नम्बरमा नागरिक कर्तव्य हाम्रो दायित्व शीर्षकमा गीत, कथा, कविता वा वक्तृता कुनै एक तयार पारी कक्षामा प्रस्तुत गर्नुहोस् भने नागरिक कर्तव्य हाम्रो दायित्व शीर्षकमा चाहिँ वक्तृताको नमुना रहेको छ। त्यसै गरेर चाहिँ यो वक्तृताकै बाँकी अंश। 3 नम्बरमा कर्तव्य पालना गर्दा के के फाइदा हुन्छन् छलफल गरी प्राप्त निष्कर्ष कक्षामा प्रस्तुत गर्नुहोस्। अभ्यासतर्फ लागौँ। तलका प्रश्नको उत्तर दिनुहोस्। क कर्तव्य भनेको के हो? ख नम्बर नेपालको संविधानमा नागरिकका कुन कुन कर्तव्य उल्लेख गरिएका छन्? ग नम्बरको प्रश्न र त्यसको समाधान। घ नम्बर हाम्रो पारिवारिक दायित्वको सूची तयार पार्नुहोस्। त्यसै गरेर चाहिँ ङ नम्बर हामीले आफ्नो अधिकारको प्रयोग गर्दा अरूको अधिकारको हनन गर्नु हुँदैन भन्ने कुरालाई उदाहरणसहित प्रष्ट पार्नुहोस्। अब चाहिँ पाठ 7 सुशासन। क्रियाकलापको 1 नम्बर आफू बसेको स्थानीय तहमा सुशासन कायम गर्न भएका प्रयासहरू खोजी गरेर कक्षामा प्रस्तुत गर्नुहोस्। 2 विद्यालयमा सुशासन कायम गर्ने उपाय सम्बन्धमा विद्यालयका प्रधानाध्यापकसँग छलफल गरी प्राप्त निष्कर्ष कक्षामा प्रस्तुत गर्नुहोस्। 3 नम्बरमा तपाईँ कुनै स्थानीय तहको प्रमुख हुनुभयो भने आफ्नो स्थानीय तहमा सुशासन कायम राख्न के के क्रियाकलाप सञ्चालन गर्नुहुन्छ सूची तयार पार्नुहोस्। अभ्यासतर्फ लागौँ। अभ्यास तलका प्रश्नको उत्तर दिनुहोस्। क सुशासन भनेको के हो? ख नेपालको कुन आवधिक योजनाबाट सुशासन कायम गर्ने उद्देश्य राख्न थालियो? ग सुशासनका आयामको चर्चा गर्नुहोस्। सुशासनका आयामहरू राजनीतिक आयाम, सामाजिक आयाम, नैतिक आयाम, व्यवस्थापकीय आयाम। ख नम्बरमा सुशासनको महत्त्व बुँदागत रूपमा उल्लेख गर्नुहोस्। सुशासनको महत्त्वलाई यहाँ बुँदागत रूपमा प्रस्तुत गरिएको छ। त्यसै गरेर चाहिँ ङ नम्बरमा सुशासन लोकतन्त्रको सुन्दर पक्ष हो, यस भनाइलाई उदाहरणसहित प्रष्ट पार्नुहोस्। अब चाहिँ सामुदायिक कार्य। सुशासनको अभ्यास र प्रभावकारिताको अवस्था सम्बन्धमा तपाईँको समुदायमा रहेको कुनै एक सार्वजनिक संस्थाको अध्ययन भ्रमण गरी सोको प्रतिवेदनको नमुना तयार पार्नुहोस्। शीर्षक, अध्ययनको उद्देश्य, त्यसै गरेर चाहिँ अध्ययन विधि, पत्ता लगाइएका मुख्य कुरा, मुख्य मुख्य कुराहरू, निष्कर्ष तथा सुझावहरू, मिति, प्रतिवेदक। अब चाहिँ पाठ 8 लोकतान्त्रिक आचरण। क्रियाकलाप 1 नम्बर तपाईँको समुदायमा अभ्यास गरिएका लोकतान्त्रिक आचरणका सम्बन्धमा तपाईँको मनमा खेलेका भावनाहरू समेटी एक मनोवाद तयार पार्नुहोस्। मनोवादको शीर्षक, पात्र, स्थान, समय। 2 नम्बरमा तल दिएका लोकतान्त्रिक आचरणका विषयवस्तुका आधारमा स्वमूल्याङ्कन गर्नुहोस्। अभ्यासको 1 नम्बर तलका प्रश्नको उत्तर दिनुहोस्। क लोकतान्त्रिक आचरण भनेको के हो? समाधान रहेको छ। ख लोकतान्त्रिक आचरण कुन कुन आचरण पर्दछन्? त्यसै गरेर ग नम्बर लोकतान्त्रिक आचरणको विकासमा नागरिकले निर्वाह गर्नुपर्ने भूमिका उल्लेख गर्नुहोस्। यसको समाधान रहेको छ। ग तपाईँको विद्यालयमा अभ्यास गरिएका लोकतान्त्रिक आचरणको सूची बनाउनुहोस्।
पाठ 9 नागरिक समाज अन्तर्गतका क्रियाकलापको 1 नम्बर नेपालमा नागरिक समाजको भूमिका सम्बन्धमा संवाद तयार पार्नुहोस्। यहाँ संवाद रहेको छ सिर्जना र मिठाईलालका बीचमा भएको संवादकै हो बाँकी अंश। 2 नम्बरमा तपाईँको समुदायमा कार्यरत नागरिक समाजले गरेका कामहरू टिपोट गरी कक्षामा छलफल गर्नुहोस्। 3 नम्बरमा नागरिक समाज स्वैच्छिक, स्वपरिचालित, तटस्थ र सामुदायिक सामाजिक दबाव समूह कक्षामा छलफल गरेर प्रश्न पार्नुहोस्। अभ्यास, तलका प्रश्नको उत्तर लेख्नुहोस्। नागरिक समाज भनेको के हो? क नम्बर, यसको समाधान। त्यसै गरेर चाहिँ ख, नागरिक समाजको महत्त्व उल्लेख गर्नुहोस्, यसको समाधान। त्यसै गरेर चाहिँ ग नम्बर, समाजको हितमा नागरिक समाजले गरेका कार्यहरू चर्चा गर्नुहोस्। बुँदागत रूपमा उल्लेख गरेको छु कार्यहरू मैले। घ नम्बर, नेपालको सन्दर्भमा नागरिक समाजको भूमिका कस्तो हुनुपर्छ, आफ्नो दृष्टिकोण प्रस्तुत गर्नुहोस्। अब चाहिँ पाठ 10 राष्ट्र र राष्ट्रियता क्रियाकलापबाट सुरु गरौँ। 1, नेपालीको राष्ट्रियताको भावना अभिवृद्धि गर्न के गर्न सकिन्छ, कक्षामा छलफल गरी प्राप्त निष्कर्ष प्रस्तुत गर्नुहोस्। राष्ट्रियताको भावना अभिवृद्धि गर्न। 2 नम्बर, सीमा विवाद र नेपाली स्वाधीनता सम्बन्धमा कक्षामा प्रवचन कार्यक्रम आयोजना गर्नुहोस् र मुख्य मुख्य बुँदा टिपोट पनि गर्नुहोस्। अब यो शिक्षकको सहयोगमा तपाईले कक्षा कोठामा यो कार्य गर्न सक्नुहुन्छ। र अब कार्यक्रम पश्चात प्रवचन कार्यक्रम एक किसिमको वक्तृतात्मक कार्यक्रममै हो, विज्ञ व्यक्तिहरू सहितको हुन सक्छ प्रवचन। 3 नम्बर, राष्ट्र, राष्ट्रियता र राष्ट्रिय सरोकारका विषयमा पत्रपत्रिकामा छापिएका समाचार, सम्पादकीय, अन्तर्वार्ता, चार्ट, नक्सा आदि सङ्कलन गरी कक्षाको बुलेटिन बोर्डमा टाँस्नुहोस्। यो पनि उत्तर लेखिरहनु जरुरी परेन, तोकिएका कार्य गर्दा भयो। अभ्यास, तलका प्रश्नको उत्तर दिनुहोस्। क, राष्ट्र भनेको के हो? त्यसै गरेर राष्ट्रियता भनेको के हो? ख नम्बरमा यसको समाधान। ग, राष्ट्रियताको महत्त्व उल्लेख गर्नुहोस्। घ नम्बर, देशहरूबीच सीमा विवादका कारण उल्लेख गर्दै समाधानका उपाय लेख्नुहोस्। कारण र समाधानका उपायहरूको सूची रहेको छ। यो सँगसँगै यस भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियोमा भेट हुने नै छ। सबैलाई धेरै धेरै धन्यवाद।